सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त महिना दिनभरि तपाईहरूको लागि आकाशमा घुमिरहेका नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिँदैछन्, आज हामी चर्चा र परिचर्चा गर्छौँ। मानिसको जीवनमा व्यक्तित्व चाहिन्छ, नेतृत्व चाहिन्छ, मान सम्मान चाहिन्छ र आज हामी माघ महिनामा मेष राशिको व्यक्तित्व र मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहन्छ त्यो विषयमा विशेष चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हामीलाई चाहे जागिर गरौँ, चाहे व्यापार गरौँ, कुनै पनि काम गरौँ, धन चाहिन्छ। त्यसैले आर्थिक अवस्था, धनको अवस्था कस्तो रहनेछ माघ महिनामा, त्यो विषयमा हामी चर्चा गर्छौँ। हामीलाई साथीभाइ चाहिन्छ, दाजुभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ। त्यसैले साथीभाइ, दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। हामीलाई घर चाहिन्छ, सुख चाहिन्छ र हामीलाई सवारी साधन चाहिन्छ, त्यो विषयको आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हाम्रो पढाइ लेखाइ, हाम्रो सन्तान, हाम्रो प्रेम, हाम्रो दाम्पत्य जीवन, त्यो विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी हाम्रो स्वास्थ्यको अवस्था कस्तो रहन्छ, हाम्रो शारीरिक अवस्था, मानसिक अवस्था, शत्रु भएको अवस्था, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हाम्रो वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू आउँछ, व्यापारको व्यवसायको कुराहरू, यी कुराहरू विषयमा पनि हामी चर्चा गर्छौँ। हामी कुनै पनि खोज अनुसन्धान, आन्तरिक कुराहरू र दिव्य कुराहरू प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, त्यो विषय चर्चा हुनेछ। र चोटपटक दुर्घटनाको अवस्था कस्तो छ, हामी सवारी साधन चढ्नुपर्छ, घरैसी कामहरू गर्नुपर्छ, मेसिन उपकरणहरू चलाउनुपर्छ, हिँड्नुपर्छ, यात्रा गर्नुपर्छ, चोटपटक दुर्घटनाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा हामीलाई धर्म चाहिन्छ, समाजसेवा चाहिन्छ, गुरु चाहिन्छ, पिता चाहिन्छ, मान्यजन चाहिन्छ। त्यसैले हाम्रो कला, साहित्य, गुरु, पिता, मान्यजन, भाग्यको अवस्था कस्तो छ त्यो विविध विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हामीलाई विशेष गरेर जागिरी चाहिन्छ, नोकरी चाहिन्छ, भइरहेको जागिरी नोकरीबाट बढुवाको योग हुन्छ र हाम्रो काम पेसा व्यवसायमा सफलता असफलता के छ त त्यो विषय पनि चाहिन्छ। आज हामी त्यो विषयमा पनि चर्चा र परिचर्चा गर्छौँ। र जहाँसम्म आम्दानीको अवस्था कस्तो छ, हिजोको दिनमा हामीले मेहनत गऱ्यौँ र मेहनतको फल कस्तो हुन्छ, ल्याउनु पर्ने रकमको कुराहरू, प्राप्त गर्नुपर्ने विषयवस्तुको कुराहरू, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र देश विदेश बाहिरको अवस्था के छ, खर्चको अवस्था कस्तो छ र हामीले आम्दानी त गर्छौँ, बचत गर्न सक्छौँ कि सक्दैनौँ, कुन कुन ठाउँमा खर्च हुन्छ र घरभन्दा बाहिर विदेशमा रहनेहरूको लागि कस्तो छ र विदेश जाने मेष राशि हुने व्यक्तिहरूको लागि कस्तो छ, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर माघ महिनाको मेष राशिको कुन कुन गतिहरू राम्रा रहेका छन्, हामी कुनै पनि कामहरू गर्न प्रयास गरिरहेका छौँ भने कुन कुन गतिहरू हाम्रो लागि शुभ छ, कुन कुन गतिहरू अशुभ रहेका छन्, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। समग्र तपाईहरूको लागि शुभ रङ, शुभ दिशा, शुभ अङ्क, त्यसैगरी कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुन दिशा राम्रो, कुन बार राम्रो, विविध विषयवस्तुमा पनि चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मेष राशिका व्यक्तित्वहरू टिकटक चलाउँदै, फेसबुक चलाउँदै 15-20 मिनट बिताउनुहुन्छ, तर आफ्नै राशिफल हो माघ महिनाको बारेमा हामी चर्चा गर्छौँ। त्यसैले धैर्य भएर बरु काम गर्दै हाम्रो यो भिडियो सुन्दै गर्नुभयो भने तपाईँले केही न केही आफ्नो मेष राशिको बारेमा नयाँ कुराहरू जान्न सक्नुहुन्छ। त्यसैले मेरो अनुरोध छ, तपाईँले अन्तिमसम्म भिडियो हेर्नुभयो भने सकारात्मक ऊर्जाहरू र केही न केही नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने तपाईँलाई मेरो एउटा अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर हो।
9847844095, त्यसैगरी 9809560557 यो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा सिधा तपाईले म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा पर्सनल कुराहरू जान्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन म यहाँहरूको माझमा मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह रहन्छ। यद्यपि यहाँनिर मेष राशिको स्वामी ग्रह भनेको मङ्गल हो। मेष राशिको स्वामी ग्रह मङ्गल कर्मस्थानमा गएर बस्नु भएको छ। मेष राशिको स्वामी ग्रह मङ्गल कर्मस्थानमा गएर बस्नुभयो, मङ्गल उच्च अवस्थामा हुनुहुन्छ। यानि कि मङ्गल भन्ने ग्रहलाई हामी के भन्छौँ? सेनापति ग्रहको रूपमा भन्छौँ, कृषिको कारक ग्रहको रूपमा भन्छौँ, बल तेजको कारकको ग्रहको रूपमा मान्छौँ। त्यसैले मङ्गल ग्रह उच्च अवस्थामा छ। यसपटकको यो माघ महिना मेष राशिको लागि अत्याधिक राम्रो र सफलता प्राप्त गर्ने महिनाको रूपमा लिन सकिन्छ। किनभने तपाईमा एक किसिमको ऊर्जा, एक किसिमको बल, एक किसिमको तपाईको चाहिँ कर्मशील भएर अगाडि बढ्नको लागि चाहिँ माघ महिना सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह, ज्योतिषी तपाईको चाहिँ दृष्टिकोण रहेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दा तपाई मेष राशिको व्यक्तित्व आर्मी, प्रहरी र फोर्स लाइनमा पहिले नै जागिरी गर्नुभएको छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई एउटा किसानको व्यक्तित्व रहनुहुन्छ, कृषि कार्यमा कुनै लगानी बढाउन चाहनुहुन्छ र कृषिको कर्म गर्न चाहनुहुन्छ, त्योबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई होटल, अग्निजन्य, जग्गा जमिनको कारोबार, घर निर्माण, विविध कामहरू गर्न चाहनुहुन्छ, त्यो विषयमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यानि कि तपाई बेरोजगार हुनुहुन्छ, रोजगारी क्षेत्रमा तपाई प्रवेश गर्न चाहनुहुन्छ भने जागिरी नोकरीमा प्रवेश गर्न सक्ने र तपाई आफ्नो प्राइभेट सेक्टरको कुनै पनि नोकरी र व्यवसाय गर्न चाहनुहुन्छ भने मेष राशि माघ महिनामा सफलता प्राप्त गर्न सक्ने अति राम्रो र शुभ महिनाको रूपमा रहेको छ। अर्को राम्रो पक्ष के छ भन्दाखेरि कर्मस्थान जो दशौं भावमा सूर्य र बुध गएर बस्यो, बुधादित्य राजयोग बनिरहेको छ। बुध र सूर्य ग्रहको युक्तिको कारणले बन्ने यो बुधादित्य राजयोग जुन छ, यसले तपाईको बोल्ने कला राम्रो, यसले तपाईको नेतृत्व कला राम्रो, यसले तपाईले राज्य पक्षबाट लिनुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू मेष राशिको लागि माघ महिनामा बनिरहेको छ। त्यसैले तपाईमा एक किसिमको नयाँ कामको शुभारम्भ रहनेछ र अग्रज र विशिष्ट व्यक्तिको साथ र समर्थनबाट तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो सकारात्मक ऊर्जाहरू तपाईलाई अवश्य मिल्ने खालको अवस्था चाहिँ मेष राशिको लागि देखिएको छ। अब मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, अर्को कुरा मैले यहाँनिर के खुलासा गर्छु भने विशेष गरेर सूर्य, मङ्गल, बुध र शुक्र जब दशौं भावमा गएर बसिरहेको छ, यी ग्रहहरूले अन्य अन्य भावहरूको पनि ऊर्जा वृद्धि गर्ने काम गरिरहेको छ। जस्तै मङ्गल ग्रह लग्नको मालिक हो र अष्टम भावको मालिक हो। खोज अनुसन्धानमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै आन्तरिक कुराहरू पत्ता लगाउनु छ, गोप्य कुराहरू पत्ता लगाउनु छ, नसोचेको कुराहरू तपाईले थाहा पाउनु छ भने यो माघ महिनामा त्यो पनि थाहा पाउन सक्नुहुन्छ। वैज्ञानिक हुनुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा काम गर्नुहुन्छ र तपाई अनुसन्धान फोर्स लाइनमा जागिरी नोकरी गरिराख्नु भएको छ, तपाईले केही न केही ती कुराहरूमा सफलता चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ। एउटा सामान्य किसान किन नहुनुहोस्, तपाई सामान्य एउटा व्यक्तित्व किन नरहनुहोस्, तर केही न केही दिव्य ज्ञानहरू, आन्तरिक कुराहरू अवश्य प्राप्त गर्न सक्ने मेष राशिको लागि देखिन्छ। अब यो सूर्य ग्रह पञ्चम स्थानको मालिक हो, कर्मस्थानमा गएर बस्दैका छन्। त्यसैले आफूभित्र रहेको बौद्धिकता, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको पढाइ, आफूभित्र रहेको ज्ञान र आफूभित्र रहेको तपाईको जुन सिपहरू छ, त्यो सिपद्वारा कर्मशील भएर अगाडि बढ्ने माघ महिनामा तपाईको लागि देखिन्छ। त्यसैले यहाँनिर अर्को कुरा मैले के जोड्न खोजिरहेको हो भने शुक्र ग्रह कर्मस्थानमा हुनुहुन्छ। शुक्र भनेको धनस्थानको मालिक हो, यानि कि सप्तम स्थानको पनि मालिक हो। यानि कि तपाईहरूको चाहिँ आफ्नो कर्मद्वारा धन माघ महिनामा राम्रो कमाउन सक्नुहुन्छ। त्यसैले मेष राशिको लागि के छ, आर्थिक हिसाबले राम्रो कुण्डली रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ।
तपाईले घरबाट पाउनुपर्ने पैतृक सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुन्छ र नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले पनि धन कमाउन सक्नुहुन्छ। नोकरी, बिजनेस, व्यापार, व्यवसाय जहाँ र जुन अवस्थामा रहनुहुन्छ कर्मशील भएर तपाईले सफलता लिन सक्नुहुन्छ। यानि कि पार्टनरमा काम गर्दै हुनुहुन्छ भने पनि मेष राशि तपाई माघ महिनामा राम्रै सफलता लिन सक्ने सम्भावना तपाईको चिनामा देखिएको छ। यानि अर्को कुरा यहाँनिर जुन बुध ग्रह छ, बुध ग्रह छैटौँ स्थानको मालिक हो र तेस्रो स्थानको मालिक हो, जहाँ शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। जब छैटौँ स्थानको बुध ग्रह र पराक्रम स्थानको बुध ग्रह सूर्यसँग युक्त रहन्छ, तपाईमा राज्यको पावर हुन्छ, तपाईमा नेतृत्वको पावर हुन्छ। त्यसले चाहिँ तपाईले लामो समयदेखि स्वास्थ्यमा केही बाधा थिए, ती स्वास्थ्यमा सुधार हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। र त्यसैगरी दाजुभाइ दिदीबहिनीको सकारात्मक किसिमको तपाईँको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। आदरणीय मेष राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि मैले आर्थिक अवस्था राम्रै देखाएँ, यो ग्रहले नै देखायो। र दाजुभाइसँगको सम्बन्ध राम्रो। बृहस्पति तेस्रो भावमा गएर बसेका छन्, भाग्यस्थानको ग्रह हो र बाह्रौँ भावको ग्रह हो। त्यसैले तपाईँ उच्च शिक्षा र उच्च ज्ञान हासिल गर्न विदेश जाने विद्यार्थीवर्ग मेष राशिको व्यक्तित्वहरू वैदेशिक क्षेत्र तपाईँको अति राम्रो छ र शुभ छ, राम्रो पनि हुनेछ। र त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ विशेष गरेर समाजसेवाको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तेस्रो भावमा बसेको बृहस्पति ग्रहले तपाईमा पराक्रम दिन्छ, तपाईमा दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र समर्थन दिन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन् र व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। खेल जगतमा राम्रो हुनेछ र चल अचल सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। र तपाईको लागि चाहिँ विशेष गरेर बौद्धिकता र पढाइ लेखाइ ज्ञानमा पनि राम्रो सफलता लिन सक्ने मेष राशिको लागि राम्रो देखिएको छ। अब पञ्चमी स्थानमा केतु छ। जन्मिएका तपाईको बच्चा र छोराछोरी छन् भने यो केतुले माघ महिनामा हल्का चोटपटकको सम्भावना, एलर्जीको सम्भावना, केही समस्याहरू ल्याउलान् र जिद्दीपन तपाईको बच्चामा आउन सक्छ। कन्ट्रोल गर्नुहोला। तपाई बच्चा जन्माउँदै हुनुहुन्छ, पञ्चमको केतु तपाईको जस्तै शेष गरेर अपरेसन गरेर बच्चाहरू निकाल्नुपर्ने, जन्माउनु पर्ने हुनसक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। तर तपाई IT पढ्दै हुनुहुन्छ, टेक्निकल कुराहरू पढ्दै हुनुहुन्छ, प्राविधिक शिक्षाहरू पढ्नुहुन्छ भने पढाइ क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सकिन्छ र यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै छन्। अब जहाँसम्म रह्यो विशेष गरेर तपाई अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाहको लागि राम्रै हुन्छ। किनभने सप्तमी स्थानको शुक्र ग्रह कर्म स्थानमा छ, त्यसैले विवाह गर्ने काम गर्न सकिन्छ। त्यसैले तपाई विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको माया प्रेम राम्रो हुन्छ, प्रेमी प्रेमिका बीचको सकारात्मक ऊर्जा हुन्छ, त्यो पनि तपाईलाई राम्रो र सुखद हुन्छ भन्छ हाम्रो ज्योतिष शास्त्रमा। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, यहाँनिर राम्रो देखिएको छ। र व्यवसायमा लगानी बढाउन चाहनुहुन्छ चाहिँ मैले अगाडि पनि तपाईलाई जोडिरहेको छु, मेष राशि हुने व्यक्तिहरूको लागि व्यापारमा चाहिँ धेरै राम्रो छ। तपाईले अग्निजन्य व्यापार गर्नुहोस्, कृषिजन्य व्यापार गर्नुहोस्, इलेक्ट्रिकल व्यवसायहरू गर्नुहोस्, काठको व्यवसायहरू गर्नुहोस्, ठेक्कापट्टा गर्नुहोस्, घर बनाउने कामहरू गर्नुहोस्, विविध कुराहरूमा राम्रो रहेको छ। जागिरी कुरामा त भन्नै भएन, तपाई चाहिँ टिचर हुनुहोस् या तपाई फोर्स लाइन हुनुहोस्, चाहे तपाईको कृषि प्राविधिक हुनुहोस्, इन्जिनियरिङ ओभरसेयर हुनुहोस्, जस तपाईको जहाँ र जुन अवस्थामा नोकरी गर्नुभएको छ माघ महिना ठिकै रहेको छ। अब विदेशको कुरा हामी एकैछिनमा जोडौँला। अष्टम भावको कुराहरू आउँछ र विशेष गरेर चोटपटकको सम्भावना त्यति धेरै छैन र तर पनि सवारी साधन चलाउँदा ख्याल त गर्नुपर्ने हुन्छ र बाहिरी गएर शनि चाहिँ चलिरहेकै हुन्छन्, त्यसैले सतर्क चाहिँ अवश्य रहने। र भाग्यको अवस्थाको कुरा आउँछ, तपाईँको भाग्य राम्रो छ, माघ महिनामा सकारात्मक भइहाल्यो। र त्यसै गरी आम्दानी स्थानमा राहु गएर बसेका छन्। राहु भनेको दाउ हो, नसोचेको ठाउँबाट आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले सोध्दै सोध्नु भएको छैन, हिजोको दिनमा मेहनत गर्दै गर्नुभएको थियो, अचानक मेहनतको फल, परिश्रमको फल तपाईँको आउने तयारीमा रहन्छ। त्यसैले चाहिँ त्यो कुराबाट तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो र सुखद हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अब जहाँसम्म जति पनि तपाईँको चाहिँ मेष राशि हुनुहुन्छ, वैदेशिक रोजगार र विदेश जानेहरूको लागि तपाईँको राम्रो छ।
यसपटकको समय वैदेशिक रोजगार तपाईको राम्रो हुन्छ र विदेशमा रहने मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको विदेश पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, आँटेताकेको कामहरूमा सफलता प्राप्त गर्ने, उन्नति र प्रगति गर्ने राम्रै खालको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू तपाईको बनिरहेको छन्। अब यहाँनिर हामी तपाईलाई के जोड्न चाहन्छौँ भन्दाखेरि विशेष गरेर तपाईहरूको लागि चाहिँ अब रातो रङ मेष राशिको लागि अति राम्रो र शुभ रहन सक्ने खालको देखिन्छ। रातो रङको बढी प्रयोग गर्नुहोला र जति पनि मेष राशि हुनुहुन्छ तपाईको लागि रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि तपाईको धेरै राम्रो भइहाल्यो। मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मुगा रत्न तपाईले लगाउनुहोला, त्यो पनि तपाईको लागि सुखद र राम्रो रहन सक्ने भयो। र त्यसैगरी पूर्व दिशाको सायतहरू, दक्षिण दिशाको सायतहरू बढी राम्रो र शुभ रहने भयो, त्यो तपाईलाई राम्रो र उपयुक्त रहन्छ। र मेष राशि, कन्या राशि र वृश्चिक राशिसँगको पार्टनर र सम्बन्ध तपाईको लागि मध्यम रहने देखिन्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो। र त्यसैगरी बार भनेको मङ्गलबार, बिहिबार तपाईहरूको लागि राम्रो र उपयुक्त बार रहन्छ र बुधबारको दिन अलि मध्यम रहेको छ। त्यसैले यी बारहरूमा विशेष सावधानी भएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र समग्र रूपमा तपाईहरूको लागि चाहिँ अब माघ महिनामा कस्तो छ त, कुन कुन दिन र कुन कुन गतिहरू शुभ र राम्रो रहेका छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। जस्तै माघ महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ एक गतिको दिन त्यति राम्रो देखिन्न, 2 गति राम्रो छ, 3 गति राम्रो, 4 गति राम्रो देखिन्छ र 5 गते राम्रो, 6 गते राम्रो, 7 गते पनि राम्रै देखिन्छ र 8 गते पनि राम्रो छ, 9 गते राम्रो छैन, 10 गते राम्रो छैन र 11 गते राम्रो छैन। 12 गते राम्रो देखिन्छ, 13, 14, 15, 16, 17, 18 लगातार राम्रो देखिएका छन्। 19 गते राम्रो छ, त्यसै गरी 20 गते राम्रो, 21 गते राम्रो छ र त्यसै गरी 22 र 23 गते राम्रो नराम्रो दुइटै छ। 24 र 25 गते राम्रै देखिन्छ, 26 गते पनि राम्रो छ, 27 र 28 गते नराम्रो देखिएको छ, 29 गते पनि नराम्रो छ। र यसरी चाहिँ माघ महिनाको दिनहरू तपाईको राम्रो नराम्रो आज हामी चर्चा र परिचर्चा गर्यौँ। अब मैले के अनुरोध गर्छु भने मेष राशिको तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्हकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्नुहोस्। 9847844095, 9809560557 यो वाट्सएप नम्बर हो। म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, तपाईँले आफ्नो ग्रहदशा, चिनाकुण्डली हेराउन सक्नुहुन्छ। र आजको यो श्रृङ्खलाबाट हामी तपाईँको माझमा मेष राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। माघ महिना यहाँहरूको लागि नवग्रहहरूले रक्षा गरून्, सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा रहोस्। यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। जय होस्, जय ज्योतिषम। नमो नमः।